हाम्रो तल्लो गाउँ र साथीहरू माथिल्लो गाउँ पनि यहाँ देखिँदैछ भन्न गइरहेको छु। ल हेर्नुहोस्, अब यो रोड आएर म चट्ट तरिकाले आइसकेको छु म। ल हेर्नुहोस् है, हाम्रो यो बाँसघारी हो र यताबाट म यस्तो तरिकाले भिडियो खिच्न गइसकेको छु म। ल हेर्नुहोस्, यहाँ हाम्रो चट्ट तरिकाले यो बाँसघारी र हाम्रो घरहरू रहेका छन् साथीहरू है त। मन्दिर चट्ट तरिकाले मन्दिर भइसकेको छ यहाँनिर र मैले बाइक आएको देखाउन गइरहेको छु। हेर्नुहोस् गयो साथीहरू है त। ल हेर्नुहोस्, मैले अर्को बाइक आएको कि बाइक आएको देखाउन गइरहेको छु है म। ल हेर्नुहोस् अब चट्ट तरिकाले सर तरिकाले यो मैले जुम गरेर देखाइदिन्छु यो त्यति। ल हेर्नुहोस् हाम्रो यो चट्ट तरिकाले है त। ल हेर्नुहोस् यहाँ हाम्रो चट्ट तरिकाले यस्तो तरिकाको काम रहेको। हेर्नुहोस् हाम्रो यो तल्लो गाउँ सलक्क देखिन्छ यहाँबाट यी। ल हेर्नुहोस् हाम्रो अब यो तल्लो गाउँ हो है साथीहरू, यो सरर तरिकाले यी तल्लो गाउँ रहेको छ साथीहरू। हाम्रो गाउँघरका मकै अहिले एकदमै पसाएर पनि यस्तो तरिकाले भइसकेका छन् र माथितिर नि हेर्नुहोस् यी चट्ट है साथीहरू, यो माथितिर हेर्नुहोस् यस्तरी सरर तरिकाले, तलतिर हेर्नुहोस् यहाँ हाम्रो चट्ट तरिकाले रहेको छ है साथी। सर यो गाउँ पनि गेरुवालीको हो यो सर तरिकाले। ल हेर्नुहोस् है सर तरिकाले है यो हट्ट यस्तो तरिकाले काम गरिरहेको छ है साथीहरूले। हेर्नु सर यो घर र साथीहरू। ल हेर्नुहोस् चट्ट तरिकाले है साथीहरूले, यस्तो तरिकाले काम भइरहेको छ र यो गाउँमा पनि मैले देखाउन गइरहेको छु आज। ल हेर्नुहोस् चट्ट तरिकाले है, हेर्नुहोस् चट्ट यस्तो यी बाँसघारी साथीहरू सर तरिकाले है। यी हाम्रो अब सर तरिकाको बाँसघारी यस्तो तरिकाले र त्यो घर पनि मैले अब कटिसकेको छु अहिलेलाई। ल हेर्नुहोस् हाम्रो अब यस्तो बाँसघारी हेर्नुहोस् सर यता हाम्रो यो गाउँ र यता नि हाम्रो अब सर तरिकाले र अम्बिका दोकान मैले कटिसकेको छु। आज म कति भिडियो बनाएर जान्छु लङ भिडियो हजुरलाई थाहै छैन है। हेर्नुहोस् यताको नि तल्लो गाउँ, यो माथिल्लो गाउँ र यो लङ भिडियो आज पुरै बनाएर जान्छु म। र साथीहरू यो लङ भिडियो आज म पुरै बनाएर जान्छु। र हेर्नुहोस् चट्ट तरिकाले अब यहाँ यस्तो ठाउँ पनि रहेको छ र माथितिर हाम्रो चट्ट अब यो यस्तो तरिकाले काम पनि भइरहेको छ। ल हेर्नुहोस् हाम्रो यस्तो तरिकाको काम भइरहेको छ है साथीहरू। देवीथान पनि यहाँबाट अलिअलि देखिन्छ भन्न गइरहेको छु। ल हेर्नुहोस् चट्ट तरिकाले है साथीहरू, म त्यो गाउँ नि कटेर आइसकेको छु म। ल हेर्नुहोस् साथीहरू, बाँसघारी सबै यहाँबाट देखिन्छ भन्न गइरहेको छु। ल हेर्नुहोस् अब यहाँ हाम्रो चट्ट तरिकाले होइन साथीहरू, चट्ट तरिकाले है साथीहरू, यो हाम्रो चट्ट गाउँ माथिल्लो गाउँ पनि यहाँबाट छर्लङ्गै देखिसकेछ है साथीहरू। अब आज आउनुभयो आज के को बिउ हो यो? कोदा बिउ गाड्नेवाला भइसक्यो होइन? कोदो रोप्नेवाला नि भन्न लाग्यो अब। कोदो रोप्नेवाला नि भन्न लागिसक्यो, रोपिसकेका कतिजना रोपिसके कोदो।
खेत नि हाम्रो नि कहाँ रोपेको त नि, रोपे छैन खेत। पानी धेरै आएको छैन अहिले। ठुलो पानी आउने हो गरे खासमा। अझ धेरै ठुलो पानी आएकै छैन, यस्तै घाम लाखान खडेरी परेको क्या आज नि। आज खडेरी परेको, त्यही कारणले अब पानी आउन सकेन। चिन्ता नमान्नु है त। खै अब कहिले आउँछ भने मौसम त बरु बदली भइरह हुन्छ कि भने, तर आउनलाई कहिले आउँछ थाहा छैन। मैले त अब यस्तै बाँसघारी देखाएर आएको भयो अघिल्ला अघिल्ला, यो गाउँ देखाएर जानु पऱ्यो यसो भनेर अनि लङ भिडियोमा आएको क्या। र यो गाउँ अब सर्र तरिकाले देखाउन गइरहेको छु म यो तल्लो। ल हेर्नुहोस् जी, चट्ट तरिकाले है साथीहरू, ल हेर्नुहोस् सर। यो स्कुल पनि यहाँ रहेको छ र रास र ठाउँ। ल हेर्नुहोस्, अब यो हाम्रो गाउँ चट्ट तरिकाले अब तलतिरको गाउँ पनि हेर्नु होला। ल हेर्नुहोस्, चट्ट उता ढलान बनिसकेको छ है साथीहरू। सर यो गाउँ पनि देखाउनु पर्यो नि होइन साथीहरू। यो खेतमा मकै पनि अहिले कस्तै गाउँघरमा उम्रिसकेका छन् है साथीहरू। मकै चट्ट पहर देखिन्छ यहाँबाट साथीहरू। ल हेर्नुहोस् चट्ट यताबाट अब ट्र्याक्टर आइछ साथीहरू, ट्र्याक्टर साथीहरू। यो ट्र्याक्टर अब कहाँसम्म जाने यात्रा गर्दै हुन्छ यो ट्र्याक्टर होइन त साथीहरू। ल हेर्नुहोस्, ट्र्याक्टर रासरमा नि आइसकेको छ, हस्पिटल रहेको छ यहाँनिर। ल हेर्नुहोस्, यो हस्पिटलमा राम्रै उपचार हुन्छ भन्न गइरहेको छु है साथी। सर यो रोड पनि त्यही यो गाउँमा हुँदै जान्छ भन्न गइरहेको छु साथीहरू। ल हेर्नुहोस् चट्ट तरिकाले उतातिरको हाम्रो चट्ट यस्तो तरिकाले काम गरिरहेको छ है साथीहरू। सबैजना गाइजलाई नमस्कार, मेरो भिडियोमा आजलाई धेरै धेरै स्वागत छ भन्न गइरहेको छु। र साथीहरू, आज मैले राम्रो कन्टेन्ट भेटाएको छु युट्युबको लागि। र हजुरले अब सब्सक्राइब, सेयर, लाइक, कमेन्ट र हामीसित जोडिन्छ नबिर्सिनु होला साथीहरू। र अब यो च्यानललाई सब्सक्राइब भन्न चाहिँ नबिर्सिनु होला।